सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यो दीपावली कार्यक्रममा। यो उत्सव यो नेपालमा नै पहिलो पटक दीप प्रज्वलनको कार्यक्रम हामी संयुक्त रूपमा चितवनका युवा विद्यार्थी साथीहरू र क्रिकेटर सपोर्टर सोसाइटी चितवन
यो पनि
सम्पूर्ण साथीहरूलाई र यसै खुसियालीमा यस भव्य कार्यक्रमलाई चाहिँ आयोजना गर्नुहुने चितवन र सम्पूर्ण चितवनका युवा विद्यार्थी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र म आफ्नो
साथीहरू, नेपाली क्रिकेटर सपोर्टर सोसाइटीका सबै साथीहरूलाई सम्बोधन यथोचित चितवनका युवाहरूको लागि एउटा चाहिँ अब आउने दिनमा चाहिँ एउटा स्वर्णिम इतिहास लेखिँदैछ आजको दिन।
र यस संस्था अहिले चितवनमा स्थापित भइसके भन्दा 4 वर्ष भइसकेको छ। अब यस सन्दर्भमा भन्दाखेरि हामीले निकै कामहरू पनि गरिसकेका थियौँ। मार्फत युएईबाट नेपाल ल्याएका थियौँ।
हेर्न दिदी, फ्ल्यास किन हान्दैन?
यो कष्टकर रेल यात्रा
फ्ल्यास हान्दैन नि त।
भन्ने केही कुराहरू सबै जे होस् हामीले सक्दो
हुनुहुन्छ, उहाँहरूको काम निरन्तर अगाडि बढिरहोस्। पक्कै पनि तपाईँ हामीले चितवनलाई 76औं जिल्ला 78औं जिल्ला भन्दा भन्दै अब चितवनमा चाहिँ रङ्गशालाको जिल्ला क्रिकेट रङ्गशालाको जिल्ला भनेर हामीले चिनाउने मौका पाएका छौँ। यसै गरी म अन्तिम वक्ताको रूपमा एभरेस्ट क्लब चितवनका श्रद्धेय अध्यक्ष आदरणीय अशोक देवकोटाज्यूलाई के भनाइ राख्नको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालक साथीलाई। यो कार्यक्रमको आयोजना गर्नुहुने एनसिएसएस चितवनका साथीहरू, चितवनको युवाहरूको प्रतिनिधित्व गर्दै यहाँ जम्मा हुनुभएका सम्पूर्ण युवा विद्यार्थी नेता साथीहरू पनि म यहाँ देखिरहेको छु र आम चितवनका युवा साथीहरूमा एभरेस्ट क्लब र चितवनका युवाहरू तर्फबाट यो सन्ध्याकालीन समयमा न्यानो नमस्कार, अभिवादन। आदरणीय साथीहरू, चितवनले यति बेला नेपालमा नै काँचुली फेर्ने जिल्लाको रूपमा स्थापित भइरहेको छ। पछिल्लो एक वर्षमा चितवनका 100 किलोमिटर बाटाहरू पिच भएका छन्, नयाँ पुलहरूको शिलान्यास भएको छ, नारायणी नदीमा दुईटा नयाँ पुलहरू थपिँदैछन्, चितवनका बाटाहरू चाक्रा हुँदैछन्। चितवनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको आज सम्झौता पत्रमा हस्ताक्षर भइसकेको छ। यही नजिकै जीविसको जमिनमा 5000 अट्ने एउटा सिटी हलको निर्माण हुँदैछ। यही पुरानो सब्जी मण्डीमा लाइन चोकमा बहुतले व्यावसायिक भवनको निर्माण हुँदैछ। चितवनले विकासको काँचुली फेर्दैछ। नेपालमा नै चितवन एउटा नमुना विकासको दिशामा अगाडि बढिरहेको जिल्ला हो। यो जिल्लाको जिल्लावासी हुनुमा हामी आफैमा गर्व त गर्छौँ नै, त्यसमाथि यो आज सम्झौता भएको क्रिकेट स्टेडियमले देशभरि धुर्मु सुन्तली फाउन्डेसनले जग्गाको खोजी गर्दा अनुकूलताको खोजी गर्दा जनप्रतिनिधिहरू जो इच्छा चाहना बोकेका जनप्रतिनिधिहरूको खोजी गर्दा क्रिकेट सुहाउँदो माटोको खोजी गर्दा हाम्रो चितवन परेको छ र चितवनमा क्रिकेट स्टेडियम बन्ने लगभग लगभग पक्का भएको छ। यस अर्थमा सर्वप्रथम म धुर्मु सुन्तली फाउन्डेसन चितवन भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय युवा साथीहरू, एसियाको माटो क्रिकेट सुहाउँदो माटो हो भनेर भन्दै आएका छन् बुद्धिजीवीहरूले। नेपालले व्यावसायिक रूपमा फुटबल खेल्न थालेको लामो समय बित्दाखेरि पनि हामीले फुटबलमा सोचे जति सफलता हासिल गर्न सकेनौँ। तर जब नेपालमा क्रिकेट व्यावसायिक रूपमा खेल्न थालियो त्यसपछि लगातार नौजवान एकदमै राम्रा क्षमतावान खेलाडीहरू नेपालमा उदय भइरहेका छन्। अस्तिको खेलमा मात्रै रोहित पौडेल खेलाडीले भन्ने खेलाडीले सचिन तेन्दुलकरको रेकर्डलाई ब्रेक गरे। आदरणीय साथीहरू, यो सौभाग्यशाली समय मेयर साहबसँग हामीले गरेको छलफलका अनुसार 2 वर्षभित्र 18 महिनाभित्र क्रिकेट स्टेडियम निर्माणको शिलान्यास भएको 18 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। 3 अरब लागतमा बन्ने यो क्रिकेट स्टेडियमका लागि भोलिदेखिबाट नै आर्थिक सहयोग सङ्कलनको कार्यक्रम धुर्मु सुन्तली फाउन्डेसनले आज 2:30 बजेबाट सुरु गरिसकेको छ। आज मात्रै 2.5 करोड सङ्कलन भएको सूचना आइसकेको छ। त्यसैले तपाईँ हाम्रो चाहिँ जिम्मेवारी भनेको यसलाई दीप प्रज्वलन गर्ने र खुसी मनाउने मात्र नभइकन कसरी छिटोभन्दा छिटो स्टेडियम निर्माण गर्नलाई खबरदारी गर्ने, आफ्ना तर्फबाट 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ कति सकिन्छ सहयोग सङ्कलन गरेर छिटोभन्दा छिटो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा पनि आएको छ भन्दै हामी सम्पूर्ण चितवनवासीलाई फेरि एकपटक बधाई र मेयर रेणु दाहाल र धुर्मु सुन्तली फाउन्डेसनलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय साथी अशोक देवकोटाजीलाई। यसै गरी आफ्नो छोटो दुई शब्द राख्नको निम्ति म भरतपुर टोलाबाट आदरणीय मुना पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
माइक छैन।
त्यहीँबाट एकदम छोटो गर्नु।
धन्यवाद निकोसक भाइ। म एकदमै खुसी छु कि जब कि मैले आफ्नो खुसी व्यक्त गर्न नै सक्दिनँ। बारम्बार चितवनमा क्रिकेट स्टेडियम बन्नुपर्छ भनेर विरोधात्मक भनाइराख्दै आउनुभएका मेरा श्रीमानको सपना आज साकार भएको छ। भरतपुर क्रिकेट क्लबका अध्यक्ष अनिल अधिकारीले बारम्बार भरतमा नै चितवनमा नै क्रिकेट स्टेडियम हुनुपर्छ, हाम्रो चितवनको यो भूमिमा क्रिकेट स्टेडियम भएर यहाँ विभिन्न खेलाडीहरू जन्मिसकेका छन्। नेपालको राष्ट्रिय खेलाडीदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा नै आफ्नो छवि जमाउन सफल सन्दीप लामिछाने पनि यही चितवनको भूमिमा यही चितवनको भूमिबाट खेलेर आज अन्तर्राष्ट्रिय स्तरमा आफ्नो नाम आफ्नो।